थुकबेल हादा भनेको विशेष हुनु, हिङसा हो यो। हिङसामा न अथवा उन अथवा नुन लाग्छ भनेदेखि चाहिँ त्यो चाहिँ नाउन बनाइदिन्छ त्यसले चाहिँ, अथवा चाहिँ क्रिया विशेषण एडभर्ब बनाइदिन्छ भनेर चाहिँ हामीले पढेको थियौँ पहिला। थुकबेल हादामा थुकबेल हान भनेको चाहिँ विशेष नाल दिन मङ्नुन खाने, भिएसटी प्लस नुन ने खाने, उम्सिक खाना, विशेष दिनमा खाने खाना भनेको छ। अब विशेष दिन भनेको चाहिँ अब कस्तो कस्तो भन्ने कुरा गरेछ यसले भन्दाखेरि अब कुनै चाडपर्वतिर भनौँ अथवा चाहिँ बर्थडेतिर भनौँ अथवा चाहिँ अलिकति गर्मी भएको बेलातिर भनौँ, त्यस्तो त्यस्तो बेला कुन कुन दिनमा चाहिँ कस्तो कस्तो खाना खान्छन् भन्ने कुराको बारेमा चाहिँ दिएको छ। यो कुरा पुरानो च्याप्टरमा नै थियो, सायद यो कतातिर होला जस्तो लाग्छ भन्दाखेरि मलाई त्यही 25-26 तिर थियो कि जस्तो लाग्छ है पुरानो किताबमा चाहिँ। यसमा चाहिँ अलि अगाडि छ, 25 तिर हो कि नत्र अलि पछाडि छ कि 35-36 तिर हो कि त्यतै कतातिर थियो छन चाहिँ यो कुरा छ। तर पुरानो किताबमा भन्दा केही कुराहरू चाहिँ यसमा घटाएर दिएको रहेछ। पुरानो किताबमा अलि धेरै डिटेलमा थियो, यसमा चाहिँ अलिकति कम गरेर दिएको जस्तो लाग्यो मलाई चाहिँ। पुरानो किताबमा चाहिँ अझ धेरै डिटेलमा थियो। थुकबेलहान नाल मङ्नुन उम्सिक विशेष दिनमा खाने खानेकुरा। 한국 사람들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? 미역국은 생일날 먹는 음식인데 소고기나 멸치등을 넣고 오래 끓여 만든 국물에 풀린 미역국을 넣고 끓인 국입니다. 미역국은 원래 어머니가 아기를 낳은 후에 먹는 음식입니다. 그래서 생일에 미역국을 먹는 것은 낳아 주신 어머니의 은혜를 기억하고 감사한다는 의미를
तालिम त भर्खरै गरे।
हल्का अच्छा।
가지고 있습니다. 삼계탕은
पाँचवटा।
अँ,
덥고 습한 여름 중 가장 더운 날에 먹는 음식입니다.
पाँचवटा ठुलो तालिम के रहेछ? अँ,
삼계탕은
अनि
어린 달개 인삼이나 찹쌀 밤 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인
अँ, अँ। ठुलो थियो अघि हेरेँ मैले।
हिरा।
음식입니다. 여름에 땀을 많이 흘려 기운이 없을 때 삼계탕을
अनि
लेख्थ्यो।
먹으면 새 힘이 납니다.
तालिम दुईटा है कच्चा ठुलो मैले हेरेको थिएँ अघि।
떡국은 설날 아침에 온 가족이 둘러 앉아
अँ, त्यति गरेर दुईटा दुईटै गत्ता तालिम थियो।
먹는 음식입니다.
अरू पनि गरेको बिल्डिङमा।
떡국은 소고기가 멸치 등을 넣고 오래 끓여 만든 국물에 웬 떡을 넣고 끓인 다음 계란 지단이나 김, 파 등을 올려 먹는 음식입니다.
अनि ए
한국 사람들은 떡국을 먹으면서 새해에 시작을 기념하며 서로 덕담을 주고 받습니다. भनेको छ। यसमा चाहिँ कुराहरू पुरानो किताबहरूमा चाहिँ अलिक डिटेलमा छ, यसमा चाहिँ अलिक कम दिएको जस्तो मलाई लागिरहेछ। तपाईँले अझ डिटेलमा हेर्नुहुन्छ भने पुरानो किताबमा पनि छ है, मजाले हेर्न सक्नुहुन्छ। केही कुराहरू पुरानो किताबमा भन्दा केही कुराहरू थपेको पनि छ, तर केही कुराहरू घटाएको पनि रहेछ। अनि हामीले चाहिँ योभन्दा अगाडि यो त 19 च्याप्टरको भयो, 17, 18 अथवा 16 च्याप्टरतिर चाहिँ यो छङ्गोमा भएको भन्दा चाहिँ धेरै भास्ट भास्ट मिनिङहरू, त्यस्तो त्यस्तो मिनिङहरू पनि हामीले पढेर आइसक्यौँ।
कितना हो सर?
अब अगाडिको च्याप्टरहरू पनि पढ्नु भएको छ भनेदेखि त अब भास्ट कुरा लाग्ला, अगाडिकै च्याप्टर राम्रोसँग पढ्नु भएको छैन भनेदेखि त अब सबै भास्ट अथवा सबै सजिलो जस्तो लाग्छ भने चाहिँ योभन्दा अगाडिको दुई तिनवटा छङ्गो भन्दा चाहिँ यसमा चाहिँ अलिकति सजिलो कुराहरू चाहिँ रहेछ। 한국 사람들이 कोरियन मान्छेहरू थुकबेलान विशेष नाल ए दिनमा मङ्नुन खाने उम्सिक एनुन उम्सिकमा चाहिँ उम्सिक चाहिँ भनेको उम्सिक चाहिँ मुसी के इसुलका के होला।
दरबन्दी।
प्रकार।
मियकगुक चाहिँ मियकगुक भनेको एउटा खानेकुराको नाम हो। भनेपछि के हुँदो रहेछ त भन्दा यो खुक आयो अन्तिममा भनेदेखि त्यो अलिकति खलदरङ टाइपको झोल चाहिँ भएको भनेर बुझ्नु पर्दो रहेछ।
अल्छी भन्नुभयो। अल्छीको ल वजन।
भने अर्को चिगे आएको छ भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति ग्रेभी टाइपको खानेकुरा हो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। खुक चाहिँ के रहेछ त भन्दा अलिकति अलिक पातलो झोल र चिगे भनेको चाहिँ अलिकति बाक्लो झोल भनेर चाहिँ बुझ्नुपर्ने रहेछ। त्यसरी बुझ्नु पर्यो।
थाहा भयो।
मियकगुगुन मियकगुक चाहिँ सेङ्गिल नाल मग्नुन, सेङ्गिल बर्थडे, नाल भनेको दिन, बर्थडेको दिन, मग्नुन खाने, उम्सिक इन्दे उम्सिक भएकोले उम्सिक हो।
भयो जानु भण्डार दाइ।
नदे उन्दे इन्दे भनेको चाहिँ एकोले, कोही बेला तर, कोही बेला चाहिँ अर्थ दिँदैन।
रहेछ पहिला
उम्सिक इन्दे खानेकुरा भएकोले अथवा चाहिँ खानेकुरा हो मात्रै अर्थ लगाइदिउँ, हो अर्थै नलाइदिउँ, खानेकुरा हो।
रहेछ त।
सोगोगिना हो गाईको चाहिँ मासु अथवा मेल्छी, मेल्छी भनेको चाहिँ सुकीको माछा भनौँ, माछा छिद्रा कि सिद्रा के के भन्छ, सिद्रा, दुमुल आदि नक्को राखेर ओरे लामो कुरिया, कुरिदा भनेको चाहिँ
डबल ओ
कुल्था भन्ने त मात्रै पनि भन्न मिल्छ। कुल्था भनेको उमाल्नु, कुल्थामा य भनेको चाहिँ यर उमालेर मान्दुन बनाइएको, मान्दुल्दाबाट आएको यो मान्दुल हो।
हेलो।
मान्दुल्दामा यो ल हुन्छ नि, ल चाहिँ कहाँ हट्यो त भन्ने कुरामा चाहिँ न ब सबाट सुरु हुने व्याकरणमा सुरु परिवर्तन गर्दाखेरि ल चाहिँ हट्छ भनेछ मान्दुन। खुङमुरे झोल पदार्थमा, झोलमा खुक झोल मूल पानी, झोल पानी भनेको चाहिँ अब झोलमै भनौँ, झोलमा फुल्लिन मियक गुगुन, फुल्लिदा भनेको चाहिँ यसमा चाहिँ अब भिजाइएको, फुल्लिदा भनेको चाहिँ भिजाउनु, फुल्लिन भनेको
अनलाइन कहाँ हो त अनि? कति दिनु पैसा?
सर
भिजाइएको, मियकगुक उल नक्को, मियकगुक भनेको चाहिँ समुद्रको एउटा झार अथवा चाहिँ समुद्रको एउटा साग भनौँ अथवा चाहिँ लेउ भनौँ, समुद्रमा पाउँछ यो, समुद्रको सागै भनौँ, समुद्रको सागलाई चाहिँ नक्खो राखेर कुरिन खुक इम्निदा, कुरिन उमालेको खुक हो, झोल हो।
सरले बोलेको सुन्नु भएको छैन।
यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ एउटा सागलाई चाहिँ यो समुद्रको हरियो जस्तो चाहिँ एउटा मियक भयो, अनि यसलाई चाहिँ मजाले उमालेर चाहिँ यो झोल हो रे, यो झोल। अनि बिचमा राखेको कुरा नि हेर्नु, मियक गुगुन, मियक गुक चाहिँ ओल्ले अमनिगा, ओल्ले भनेको चाहिँ पहिला, ओल्ले भनेको चाहिँ पहिला, अमनिका आमाले आगिरुल नाहुन हुए बच्चालाई नाथा भनेको जन्म दिनु, जन्माएपछि, बच्चालाई जन्माएपछि मङ्नुन उम्सिकिमिदा खाने खानेकुरा हो खुरेछ। त्यसैले सेङ्गिरे सेङ्गिलमा मियक गुकुल मियक गुकलाई मङ्नुन गसुन खाने कुरा चाहिँ नाहा छुसिन जन्माइदिनु हुने, छुसिदा भनेको चाहिँ थुदा दिनु, सिधा सिउसी रेस्पेक्टेड, जन्माइदिनु भएको अमनीको आमाको चाहिँ उनहेरुल खिय खागो, उन्हे भनेको गुण अथवा कृपा भनौँ, आमाले जन्माइदिएको कृपा अथवा चाहिँ आमाले चाहिँ जन्माइदिएको गुण भनौँ, आमाले जन्म दिएको गुणलाई अथवा चाहिँ कृपालाई अथवा चाहिँ यो अब के भन्ने यो चाहिँ जन्माएर यत्रो ठुलो बनाइदिए भने जस्तो टाइपको गुण कृपालाई खिय खाएको सम्झना गरेर खाम्सा हान्दानुन धन्यवाद दिने उइमिरुल अर्थलाई खाजीको सुविधा लिइरहेको छ। साम्गे थाङुन, साम्गे थाक चाहिँ साम्गे थाङ, अब यो माथिको कुरा गर्यो यसले मियकगुकको कुरा गर्यो, अब मुनिपट्टि चाहिँ साम्गे थाङको कुरा गर्दैछ, अर्को खानेकुरा यहाँ छ साम्गे थाङ। साम्गे थाङुन, साम्गे थाङ चाहिँ थपको गर्मी भएर, थप्ता गर्मी हुनु गएर थपको गर्मी भएर सुफान एरुमजुङ अलिक ओसिलो, सुफादा भनेको ओसिलो हुनु, आर्द्रता हुनु, आर्द्रता भएको यरुमजुङ यरुम मध्ये खाजाङ थौन फोङ्नारे सबैभन्दा गर्मी, थप्ताबाट थौन भएको, थप्तामा ब फुल्क्युचिक आउँछ, ब फाचिम, ब फाचिममा भएको ब हटेर उ उसँग थौन गर्मी फोङ्नारे फोङ्नालमा, फोङ्नाल भनेको चाहिँ सबैभन्दा गर्मी हुने दिन, यो पुरानो किताबमा चाहिँ थियो सबैभन्दा गर्मी। यो एरुममा चाहिँ एउटा यस्तो समय आउँछ कि त्यो 3 दिनलाई उनीहरूले भन्छ, 3 दिन चाहिँ एकदमै धेरै वर्षभरिकै सबभन्दा गर्मी हुने दिन आउँछ त्यो 3 दिन चाहिँ हो। त्यो 3 दिन सबैभन्दा गर्मी हुने दिनलाई चाहिँ फोङ्नाल भनेर भन्छ। त्यही फोङ्नाल थौन फोङ्नारे मङ्नुन सबभन्दा गर्मी भएको फोङ्नालमा खाने, फोङ्नाल भनेको त्यही हो, सबभन्दा गर्मी हुने 3 दिनलाई फोङ्नाल भन्छ। फोङ्नालमा खाने उम्सिकिमिदा खानेकुरा हो। साम्गे थाङुन, साम्गे थाङ चाहिँ अरिन थालगे, अरिन भनेको चाहिँ बच्चा हो नि त, केटाकेटी, केटाकेटी कुखुरामा भनेको चाहिँ अलिकति कलिलो कुखुरामा अथवा चाहिँ चल्ला कुखुरामा भनौँ, सानो कुखुरामा भनौँ, अझ सानो कुखुरा अथवा चल्ला कुखुरा अलिकति केटाकेटी कुखुरामा चाहिँ इन्सामिना छापसाल, इन्साम, यो चाहिँ इन्साम भनेको चाहिँ एउटा टाइपको जडीबुटी हो, त्यो चाहिँ अलि शक्तिवर्धक टाइपको, अलि शक्ति दिने टाइपको चाहिँ जडीबुटी हुन्छ, त्यो जडीबुटीको नाम हो त्यो। इन्सामिना, इन्साम अथवा छापसाल, छापसाल भनेको चाहिँ एउटा चामलको प्रकार हो। यो चाहिँ अलिकति गुलियो गुलियो टाइपको चामल हुन्छ। हाम्रोमा नि धान धेरै प्रकारको हुन्छ नि त, नेपालमा पनि काहीँ कान्छी धान भन्छ, काहीँ चाहिँ अब जुम्लेली धान भन्छ होइन, काहीँ काहीँ चाहिँ अब हुन्छ नि हरेक बासमतीदेखि पोखरेली के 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 भन्ने हुन्छ आफ्नो ठाउँ अनुसारको अनि प्रत्येक चामलको विशेषता पनि फरक फरक हुन्छ। काठमाडौँतिर किनेर खाने चामलमा पनि धेरै विशेषता हुन्छ नि त, त्यो विशेषता राम्रो भए अनुसारको मूल्य पनि त्यही अनुसार हुन्छ। यो छापसाल भनेको एउटा चामलको प्रकार हो। यो चाहिँ गुलियो टाइपको हुन्छ, गुलियो हुन्छ। अनि फाम भनेको चाहिँ अब कटुस, मानुल गुवाखाची, मानुल जस्ता, मानुल भनेको चाहिँ लसुन जस्ता, खनगाङे छौन स्वास्थ्यमा राम्रो हुने राम्रो, छेरेरुल नक्खु सामग्रीलाई राखेर फुक कुरिन उम्सिकिम्दा, फुक भनेको चाहिँ धेरै मजाले सकेसम्म धेरै भनेको चाहिँ पाक्ने गरेर धेरै भने जस्तो अर्थ दिन्छ है। फुक भनेको चाहिँ मजाले, जस्तै फुक भनेको चाहिँ म बिहान उठेर मजाले आरामले मजाले पढ्छु, अथवा चाहिँ त्यस्तो हुन्छ नि शुक्रबारको दिन मजाले रातिसम्म काम गरेर, अथवा चाहिँ शुक्रबारको दिन चाहिँ राति 11-12 बजीसम्म चाहिँ मोबाइल चलाएर शनिबारको बिहान चाहिँ मजाले सुत्छु भन्छ नि, हो त्यस्तो टाइपको मजाले भने जस्तो टाइपको चाहिँ फुकको अर्थ हुन्छ। कुरिन उम्सिकिमनिदा यो चाहिँ उमालेको खानेकुरा हो। यरोमे तामुल मानी हुर्य, एरोम यो ग्रीष्मयाममा चाहिँ ताम पसिना चाहिँ धेरै हुल्य, हुल्य भनेको चाहिँ हुरुदा भनेको बहनु, हुल्य भनेको चाहिँ बहेर। यसमा हुरुदामा भएको रु कहाँ हट्यो भन्ने कुरामा चाहिँ रु अनियमित क्रिया, रु अनियमित क्रियाको नियम कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ आयो अयो अथवा चाहिँ स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दाखेरि चाहिँ रुमा भएको उलाई हटाउने, अनि ऊ हटाइसके पछाडि त्यहाँ भवेल त दिनु पर्यो, रुमा भएको ऊ हटाइसकेपछि र मात्रै बाँकी रह्यो। हो त्यो र बाँकी रहेको कन्सोनेन्टमा चाहिँ र भन्दा अगाडिको अक्षरको भवेलको आधारमा राख्ने भन्ने नियम छ, अनि रुभन्दा अगाडिको अक्षरको मुनिपट्टि चाहिँ ल झुन्ड्याउने भन्ने नियम छ भनेर त्यसरी आएको। हुरुदामा चाहिँ अनि हुरुदामा हेर्नुहुन्छ भने पनि हुरुदामा यतापट्टि रुको मुनिपट्टि ऊ हुन्छ नि त, रको मुनिपट्टि ऊ हटायो, अनि योभन्दा अगाडि चाहिँ भएको उको आधारमा अ दिएको छ। अनि यो य चाहिँ कहाँबाट आयो भन्ने कुरामा चाहिँ भेस्ट प्लस य भनेको चाहिँ ए र हुन्छ नि त, हो त्यही यलाई चाहिँ रिलाई रिय बनाइदिएको जस्तो कुरा हो। अनि खिउनी अप्सुल्ते, खिउन चाहिँ शक्ति चाहिँ नभएको बेलामा खि उन भनेको शक्ति, कि ओन माथितिर फर्केको ओन आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ तापक्रम भन्ने हुन्छ, टेम्परेचर। खि उन शक्ति चाहिँ अप्सुल्ते नहुने बेलामा साम्गे थाङ्गुल मगुमेन, साम्गे थाङलाई खायो भने से हिमी नाम्निदा, से नयाँ हिम शक्ति अथवा बल चाहिँ नाम्निदा आउँछ। तग्गुगुन, तग्गुक चाहिँ सल्लाल आछिमे, सल्लाल कोरियनको न्यु इयर, लुनार पात्रो अनुसारको न्यु इयर, उनीहरूको कोरियन न्यु इयरमा चाहिँ न्यु इयरको बिहान ओन खाजोक भनेको चाहिँ जम्मा भएको परिवार। ओन भनेको ओदाबाट आएको ओन होइन, यो आएको होइन कि यो चाहिँ जम्मा परिवार अथवा सबै परिवार चाहिँ थुल्ल आन्जा अलिकति जम्मा भएर गोलो भएर गोलाकार भएर, थुल्ल आन्जा भनेको गोलाकार भएर घुमेर, थुरुदा भनेको चाहिँ गोलाकार हुनु, घुम्नु, अलिक घुमेर बस्नु भने जस्तो अर्थ दिन्छ यो थुरुदा। थुरुदामा पनि हामीले माथि यो हुरुदाको कुरा गरे जस्तै चाहिँ थुरुदामा पनि रु अनियमित क्रिया, रु अनियमित क्रियाको नियम पनि त्यही, थुल्ला आन्जा गोलाकार भएर अथवा चाहिँ घुमेर बसेर। मङ्नुन उम्सिकिम्निदा खाने खानेकुरा हो। तग्गुगुन, तग्गुक चाहिँ सोगोगी गाईको मासु, मेल्छी त्यही उयो भएर सिद्रा दुङ्गुल आदि नक्खो राखेर ओरे कुरिय मान्दुन लामो समय चाहिँ उमालेर बनाइएको। खुङमुरी खुङमुलमा, खुङमुरी खुङमुलमा चाहिँ होइन तकुल नक्खो, होइन तक भनेको चाहिँ सेतो तक, तक भनेको एउटा चामलको पिठोको एउटा चाहिँ लेदो बनाइएको हुन्छ हो। त्यो हामीले चाहिँ के पनि सम्झिन सक्नुहुन्छ त्यसलाई भन्दाखेरि हामी रोटी बनाउने बेलामा चाहिँ एउटा लेदो बनाउँछौँ नि, हो त्यस्तो टाइपको चाहिँ लेदो। चामलको पिठो बनाउने सेल बनाउने बेला चाहिँ अलिकति बढी नै अलिक पातलो जस्तो टाइपको लेदो हुने भयो। अनि हामी अलिक गहुँको रोटी अथवा चाहिँ मैदाको रोटी बनाउने बेलामा चाहिँ अलिक बाक्लो टाइपको लेदो बनाउँछ नि, हो त्यस्तो टाइपकोलाई चाहिँ तक भनेर भन्छ, गहुँको हुन्छ। तर यो होइन तक भनेको चाहिँ सेतो गहुँको तकलाई चाहिँ नक्खो राखेर कुरिन उमालिएको थाउम उमालेर चाहिँ थाउम खेराने, त्यसपछि चाहिँ खेरान छिदान इना, खेरान अन्डा, छिदान भनेको चाहिँ अन्डालाई अलिकति पातलो बनाएर पकाएको परिकार हो यो। अन्डा चाहिँ एउटा बोइल गर्ने बेलामा होइन कि अर्को हामी अर्को बनाउँछौँ नि अम्लेट बनाउने बेलामा चाहिँ, अम्लेट बनाउने बेलामा चाहिँ एकदम पातलो बनाएर चाहिँ बनाएको परिकारलाई चाहिँ के भन्ने भयो त भन्दाखेरि छिदान भनेर भन्ने भयो त। खेरान छिदान अथवा चाहिँ खिम भनेको लेउ अथवा समुद्रको झारै भनौँ, खिम लेउ, फा भनेको चाहिँ हरियोप्याज, दुङ्गुल आदिलाई ओल्य मङ्नुन, ओल्य भनेको नि त्यही ओर्दाबाटको, ओर्दा भनेको चढाउनु। अब यसमा चाहिँ चढाउनु भन्दा नि यसमा चाहिँ राख्नु भन्नु पर्यो। राखेर चाहिँ मङ्नुन उम्सिकिम्निदा खाने खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तकगुगुल तकगुकलाई मगुमेन्स खाँदै सेहे ए नयाँ वर्षको से नयाँ हे वर्ष एको नयाँ वर्षको सिजाकुल सुरुलाई खिन्यम हाम्य सम्झना गर्दै सरो एक आपसमा थक्दामुल आशीर्वादलाई छुगो फात्सुम्निदा छुँदा दिनु गएर फात्ता प्राप्त गर्नु, दिएर लिने गर्छन्, दिने लिने गर्छन्, लिने दिने गर्छन् भनेछ। यहाँ भएको कुरा चाहिँ के दियो त भन्दा यहाँ त सुरुमा चाहिँ मियगुकको कुरा दियो, सेकेन्डमा सामगेथाङको कुरा गर्यो भने थर्डमा चाहिँ तकगुकको कुरा गर्यो, जम्मा तिनटाको कुरा गर्यो। भनेपछि यो कुरा चाहिँ कस्तो कस्तो बेलामा खाने रहेछन् भन्ने कुरामा चाहिँ अझ एकचोटि फेरि डिटेलमा हेरौँ। मैले अलि टुपी पुच्छरको बारेमा बताइदिएँ अनि त्यसपछि पछि हेरौँला। हाङ्गुक सारामदुरी थुकबिलहान नारे मग्नुन उम्सिकेन मोसुल इसुलकायो। कोरियन मान्छेहरूले चाहिँ विशेष दिनमा खाने खानेकुरा चाहिँ के होला? मियगुकुन सल्लाल इना सरी मियगुकुन सेङ्गिल नाल मग्नुन उम्सिकिन्दे। मियगुक चाहिँ बर्थडेको दिन खाने खानेकुरा भएकोले अथवा खानेकुरा हो। सोगोगिना यहाँ चाहिँ कि यो मियगुक कहिले खानेकुरा भनेर चाहिँ यहाँ भन्यो। अनि त्यसपछि मियगुक चाहिँ कसरी कसरी बनाउँछन्, यसको छेर्यो चाहिँ के हो, सामग्री चाहिँ के हो, कसरी बनाउँछन्, यसको तरिका, योरिपप चाहिँ के हो भनेर चाहिँ यहाँ सिकाउँदैछ। छेर्यो के के मिसाउँछन् यसमा मियगुकमा, अनि पकाउने तरिका के हो भन्ने कुरा गर्यो है त। कहिले खाँदो रहेछन्? सेङ्गिलमा खाँदो रहेछन्। अनि कसरी पकाउने रहेछन् भन्ने कुरामा चाहिँ सोगोगिना मेल्छी दुङ्गुल नक्खो भन्दछ। भनेपछि गाईको मासु र यो चाहिँ सिद्रालाई राखेर ओरे कुरिया मान्दुन खुङमुरी लामो समयसम्म चाहिँ उमालेर पकाएको खुङमुलमा झोलमा चाहिँ फुल्लिन मियगुगुल नक्खो खुरिन कुरिन खुकिमनिदा। भनेपछि यो चाहिँ कसरी बनाउँदो रहेछ भन्दाखेरि गाईको मासु र सिद्रालाई चाहिँ राखेर लामो समयसम्म उमालेर चाहिँ बनाइएको खुङमुलमा झोलमा चाहिँ अनि भिजाइएको मियगुकलाई चाहिँ राखेर उजमा उमाल्ने र चाहिँ एउटा उमाल्ने चाहिँ एउटा खुक रहेछ, झोल रहेछ। त्यस्तो चाहिँ गर्दो चाहिँ पहिला चाहिँ गाईको मासु र माछालाई चाहिँ मजाले उमाल्दो रहेछ। त्यसपछि फेरि मियगुक हाल्दो रहेछ। मियगुक भनेको समुद्रको झार अथवा साग भनौँ, साग चाहिँ राखेर मजाले उमाल्दो रहेछ। अनि मियगुक चाहिँ ओल्ले अमनिका आगिरुल नाहुन हुए। मियगुक चाहिँ पहिला आमाले बच्चालाई जन्म दिए र जन्म दिएपछि हुए, जन्म दिएपछि मङ्नु उम्सिकिम्दा खाने खानेकुरा हो। खुरेछ। त्यसैले सेङ्ग्रिय मियगुकुल मग्नुन गसुल ना छुसिन अमनिए। त्यसैले चाहिँ सेङ्गिलमा मियगुकलाई खानेकुरा चाहिँ जन्म दिनुहुने आमाको उनीहरू खियक हागो यो कृपालाई अथवा चाहिँ गुणलाई चाहिँ सम्झना गरेर अथवा चाहिँ खियक हागो सम्झेर खाम्सा हान्दन उइमिरुल खाजीको सुम्निदा धन्यवाद दिने अर्थबाट चाहिँ अर्थ चाहिँ लिइरहेछ भनेछ। भनेपछि के रहेछ त्यो तकगुक भन्ने कुरामा चाहिँ यो सेङ्गिलको दिन खाने रहेछ, एउटा सेङ्गिलको दिन खाने रहेछ बर्थडेको दिन भने, अर्को चाहिँ सुत्केरी भएको बेलामा पनि खाने रहेछन्, सुत्केरी भएको महिलाहरूले पनि खाने रहेछन्। अनि यसमा बनाउने तरिका चाहिँ के रहेछ त भन्ने कुरामा सोगोगी र मेल्छीमा चाहिँ मेल्छी मजाले उमाल्ने रहेछ पहिला, त्यस पछाडि त्यो उम्लेको झोलमा चाहिँ मियकलाई चाहिँ के गर्ने रहेछ, मियक भनेको चाहिँ समुद्रको झारलाई चाहिँ मजाले चाहिँ उमाल्ने रहेछ। त्यस्तो भनेको। अब यसको सेङ्गिलमा खानुको अर्थ चाहिँ के रहेछ त भन्दा यो चाहिँ सुत्केरी भएको आमाले पनि खाने रहेछन्। अनि सुत्केरी भएको आमाले खाने भइसके पछाडि चाहिँ बर्थडेमा पनि त्यो खायो भनेदेखि चाहिँ आमाको सम्झना गरेको अथवा चाहिँ आमाको त्यो गुण चाहिँ सम्झेको भने जस्तो अर्थ चाहिँ हुने रहेछ। जे पनि खानेकुराहरूको एउटा एउटा अर्थ हुन्छ नि त। हो त्यो चाहिँ अब हामीले दसैँ तिहारमा दसैँमा चाहिँ टिका लाउनुको अर्थ हुन्छ भने जस्तै, अथवा चाहिँ दसैँमा मासु खानुको अर्थ हुन्छ भने जस्तै, अथवा तिहारमा चाहिँ रोटी खानुको अर्थ हुन्छ। अनि त्यस्तै चाहिँ हामी माघे सङ्क्रान्तितिर चाहिँ यो तरुलहरू खान्छौँ नि, तरुल खानुको अर्थ हुन्छ भने जस्तै सबै खानेकुरा खानुको अर्थ हुन्छ नि त। त्यत्तिकै त्यो हामीले खाइँदैन नि त, नत्र तरुल चाहिँ किन चाहिँ माघे सङ्क्रान्तिमै खाइन्छ नि त, अरू बेला त त्यसको मतलबै हुँदैन। अनि त्यो चाहिँ हाम्रो जनै पूर्णिमाको दिन चाहिँ क्वान्टी स्वाटी के के खाने चलन हुन्छ नि त, सबैको आफ्नो भ्यालु हुन्छ नि त। हो त्यस्तै भने जस्तै यो मियगुक पनि सेङ्गिलमा खानुको कारण चाहिँ के रे भन्दाखेरि यो चाहिँ सुत्केरी महिलाहरूले पनि खाने भएको कारणले गर्दाखेरि चाहिँ मियगुक चाहिँ हामीले सेङ्गिलमा खायो भनेदेखि चाहिँ आमाको गुण अथवा चाहिँ कृपालाई चाहिँ सम्झेको भन्ने अर्थ चाहिँ हुन्छ अरे।
अर्को साङ्गेथाङको कुरा छ। साङ्गेथाङुन थपको सुबान यरुमजुङ खाजाङ थौन फोङ्नारे मङ्नु नुम्सिकिमिदा। साङ्गेथाङ चाहिँ गर्मी भएर अलिकति ओसिलोपन भएको, ओसिलो अथवा चाहिँ आर्द्रता भएको एरुम मध्ये सबैभन्दा गर्मी हुने फोङ्नालमा खाने खानेकुरा हो। फोङ्नाल भनेको सबैभन्दा गर्मी दिन, गर्मी 3 दिनलाई फोङ्नाल भनेर भनिन्छ। अनि साङ्गेथाङुन अरिन थालगे भन्नु पर्यो। अब यसमा चाहिँ यो डबल फाचिम छ। अनि इन्सामिना छापसाल फाम मारुलका खाची खनगाङ्गे छोन छेरुल नको फुक कुरिन उम्सिकिम्निदा भन्छ। भनेपछि सबभन्दा सुरुमा साङ्गेथाङ दियो। साङ्गेथाङ चाहिँ कस्तो बेलामा खाने रे भन्दाखेरि यो चाहिँ अलिकति गर्मी बेसमारी भएको दिन खाने रे। अनि यसमा सामग्री चाहिँ कस्तो हुन्छ रे भन्दा साङ्गेथाङ बनाउने तरिका चाहिँ साङ्गेथाङ चाहिँ अरिन थाल्के अलिकति सानो अथवा चाहिँ बच्चा कुखुरामा, सिँगै कुखुरा हुन्छ है, सिँगै कुखुरामा चाहिँ इन्साम इना जडीबुटी अथवा चाहिँ छापसाल भनेको चामल, एउटा चामलको प्रकार हुन्छ, त्यो चामल मिठो हुन्छ, त्यो चाहिँ गुलियो चामल, अनि फाम कटुस मानुल लसुन जस्ता स्वास्थ्यमा राम्रो हुने सामग्रीलाई चाहिँ राखेर मजाले उमालिन्छ रे। बनाउने तरिका यरुममा चाहिँ गर्मी ऋतुमा चाहिँ तामुल मानी हुल्य पसिना चाहिँ धेरै बगेर खिउनी अप्सुल्ते शक्ति नभएको बेलामा साङ्गेथाङुल मगमेन से हिमी नाम्निदा साङ्गेथाङ खायो भनेदेखि चाहिँ नयाँ शक्ति आउँछ अरे। भनेपछि यो चाहिँ कसरी खाँदो रहेछ, पहिला कुरा खाने रहेछ, अलिक गर्मी भएको दिनमा खाने रहेछ। यो बनाउने तरिका साङ्गेथाङमा चाहिँ साङ्गेथाङ चाहिँ बनाउने तरिका एउटा बच्चा कुखुरामा अथवा चाहिँ चल्ला कुखुरामा अथवा चाहिँ अलिकति कलिलो कुखुरामा चाहिँ यो धेरै तरिका इन्साम जडीबुटी छापसाल फाम मानुल जस्ता चाहिँ अलिकति स्वास्थ्यमा राम्रो हुने सामग्रीहरू राखेर मजाले उमाल्ने रहेछ। उमालिसके पछाडि चाहिँ अनि खाने चाहिँ यसको यो खानुको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि शक्ति नभएर अब पसिना बेसमारी गएको छ यो रुममा, किनभने गर्मी भएको बेलामा चाहिँ पसिना धेरै गर्मी भएर चाहिँ बगेको बेलामा चाहिँ शक्ति नभएको बेलामा यो खायो भनेदेखि चाहिँ नयाँ शक्ति आउँछ भन्ने चाहिँ हुने रहेछ। अब कुखुराको मासुमा अनि यो चाहिँ छापसाल चामल राखेर जडीबुटी राखेर अनि कटुस राखेर लसुन राखेर यति मजाले बनाएको कुरा त शक्ति त आइहाल्छ नि त्यत्तिकै पनि। अर्को कुरा गर्यो तक्कुक। तक्कुकुन सल्लाल आछिमे ओन खाजो इ थोल्य आन्जा मग्नुन उम्सिकिम्निदा। तगुक चाहिँ सल्लालको बिहानमा सबै परिवार जम्मा भएको परिवारहरू चाहिँ गोलाकार भएर गोलो भएर खानेकुरा हो चाहिँ खानेकुरा हो रे। तगुक चाहिँ सोगोगी मेल्छा दुङ्गुल नखो ओर्या कुरिन मान्दुन खुङमुरे होइन तकुल नखो कुरिन थाउम खेरान छिदान इना खिम फा दुङ्गुल ओल्य मङ्नुन उम्सिक इम्निदा भन्छ। भनेपछि यो चाहिँ के रहेछ, तगुक चाहिँ सल्लालको बिहान खाने रहेछ, परिवारहरूसँग जम्मा भएर खाने रहेछ यो तगुक चाहिँ। त्यसपछि बनाउने तरिका चाहिँ तगुक चाहिँ गाईको मासु अनि त्यसपछि यो चाहिँ सिद्रा आदिलाई चाहिँ राखेर लामो समयसम्म चाहिँ उमालेर बनाएको झोलमा फेरि होइन्तक राखेर अनि उमालेर चाहिँ फेरि त्यसमा चाहिँ के गर्ने रहेछ त भन्दाखेरि अन्डालाई पातलो बनाएर चाहिँ बनाएको एउटा परिकारले चाहिँ पातलो बनाएर बनाएको परिकारमा फेरि खिम राख्दो रहेछ, लेउ, त्यसपछि प्याज राख्ने रहेछ आदि राखेर चाहिँ आदि चाहिँ ओल्या भनेको चाहिँ चढाएर अथवा चाहिँ राखेर यो चाहिँ यो अन्डा अथवा चाहिँ लेउ अथवा प्याज चाहिँ यो बनाइसकेको माथि खानेकुरामा राखेर ओर्दा भनेको चाहिँ चढाउनु, चढाएर अथवा राखेर भनौँ न, यो बनाएको खानेकुरा चाहिँ माथि राखेर चाहिँ खाने खानेकुरा रहेछ। अनि यो खानाको अर्थ चाहिँ के रहेछ भन्दा हाङ्गुक सारामदरी तगुगुल मगुमेन छ, तगुकलाई चाहिँ खायो भने खाँदै सेहे ए सिजाकुल खिनेम हाम्य नयाँ वर्षको सुरुवातलाई चाहिँ सम्झना गरेर सरो थक्दामुल छुको भाषुम्निदा यो एक आपसमा आशीर्वाद लिने दिने गर्छन् रे। भनेपछि यो खायो भनेदेखि चाहिँ के हुँदो रहेछ भन्दाखेरि नयाँ वर्ष सुरु भयो भन्ने अर्थ हुँदो रहेछ। यो चाहिँ मजाले बुझ्नु होला है त। माथिरदेखि एकचोटि फेरि हेर्ने हो भनेदेखि चाहिँ सुरुमा दिएको छ मियगुकको कुरा दियो, मियगुक बनाउने तरिकाहरू दिएको छ यस्तो यस्तो तरिकाले। अनि यो खानुको उद्देश्य चाहिँ अथवा यो खानुको अर्थ भनेको चाहिँ के रहेछ त भन्दा यो चाहिँ सुत्केरी आमाले विशेष गरेर खाने रहेछन्। अनि यो तागतिलो टाइपको हुन्छ होला नि त होइन, यहाँ दुनियाँथरी के के मिसाएर बनाएको भनेको छ, तागतिलो त हुने त्यतिकै भइहाल्यो। अनि यो चाहिँ विशेष गरेर सुत्केरी आमाहरूले खाने भएको कारणले गर्दाखेरि चाहिँ अनि मियगुक चाहिँ सेङ्गिलमा पनि खायो भनेदेखि चाहिँ जन्म दिनुहुने आमाको कृपालाई चाहिँ सम्झेको भनेर चाहिँ अर्थ हुन्छ अरे। अर्को साम्गेथाङको कुरा अरे, साम्गेथाङ भनेको चाहिँ सिँगै कुखुरा, एउटा सिँगै कुखुरामा चाहिँ यो विभिन्न कुराहरू हालेर चाहिँ उमाल्ने रहेछ। अनि यो उमालिसके पछाडि चाहिँ यो एरुममा खाँदो रहेछ, सबैभन्दा गर्मी भएको दिनतिर चाहिँ खाने रहेछ। सबैभन्दा गर्मी भएको दिनमा चाहिँ यो खायो भने अथवा चाहिँ पसिना आएर शक्ति चाहिँ अलिकति कमजोर भएको अवस्थामा चाहिँ यस्तो खायो भनेदेखि चाहिँ नयाँ शक्ति आउँछ भन्ने चाहिँ अर्थ हुँदो रहेछ। अनि अर्को चाहिँ तग्गुको कुरा थियो। तग्गुक चाहिँ यो चाहिँ कहिले खाने रहेछ त भन्दाखेरि न्यु इयरको बिहान खाँदो रहेछ। न्यु इयरको बिहान खाइसके पछाडि अब यो के के हालेर बनाउने भन्ने कुरा छ। अनि यसको खानुको अर्थ चाहिँ कस्तो हुँदो रहेछ अथवा चाहिँ यसको खानुको उद्देश्य अथवा चाहिँ यसको हुन्छ नि एउटा एउटा मान्यता चाहिँ के रहेछ त भन्दाखेरि यो खायो भने नयाँ वर्ष सुरु भएको भन्ने अर्थ चाहिँ हुने रहेछ भन्ने कुरा गरेछ। ल यसलाई यति नै भयो। यसको हेरौँ है त। थाम ख्वानगेगा थाम नियोङवा ख्वानगे नुन खुरिमुल खुरिसिप्सियो। तलको विषयसँग चाहिँ सम्बन्ध हुने कुरा चित्रलाई छान्नुहोस्। भनेपछि थाङ्गुनुल सल्गो इसुम्निदा, यो थाङ्गुनलाई चाहिँ स्लाइस गरिरहेको छ, सानो सानो टुक्रा गरिरहेको छ। एक नम्बर एन्सर भइहाल्यो। यो भनेको सित्ता पखाल्नु धुनु, यो भनेको चाहिँ अब भुट्नु भयो फोक्ता, यो भनेको चाहिँ कुरिदा उमाल्नु। तलको विषयसँग सम्बन्ध हुने कुरा के हो? साम्दा उसिन्नु, एहेङ भ्रमण, भ्रमण र उसिन्नु सम्बन्ध भएन, योरी खाना पकाउनु, त्यही हो। साम्दा उसिन्नु खाना पकाउने तरिका, उन्दोङ एक्सर्साइज सम्बन्ध हुने कुरो भएन, छुइमी रुचि पनि उसिन्नु कसको रुचि हुन्छ र? चार्जमा चाहिँ राख्थ्यौँ एक राउन्ड। दिएको शब्दसँग अपोजिट कुरा के हो? चादा चर्को हुनु, सिंगप्ता खल्लो हुनु, चिसो हुनु, सजिलो हुनु, गर्मी हुनु। अन्डरलाइन गरेको कुरालाई चाहिँ मिल्ने कुरा छान भन्दैछ। एक नम्बर के हेरौँ। फुलगोगीरुल मान्दुर आश मगसयो, यो मिल्न किन मिलेन? मान्दुलदामा मान्दु रस हुनुपर्ने, अस हुनुपर्ने, आश भयो, त्यही भएर मिलेन। फेन्जुरुल सुस छिङ्गु एगे छसयो, यो सुस होइन सस हुनुपर्ने, लेखेर सुदामा ऊ हटाएर अ हुनुपर्ने नि त, सुस हुनु होइन कि सस हुनु पर्यो, साथीलाई दिएँ मिलेन। आछिमे इर नास स उन्दोङ हेस्सयो, बिहान उठेर उन्दोङ गरेँ, यो इरा नास अस होइन, नामा आ आएपछि यहाँ आस हुनु पर्थ्यो, यो नि मिलेन भने चार मिल्यो। खोयाङ्गे खास फुमोनिम उल मान्नासयो, जन्म गाउँमा गएर फुमोनिमलाई भेटेँ, यसमा आश लगाएको छ, यो आ भन्ने कुरा यहीँ आ छ भनेर बुझ्नु पर्यो। अर्को हेरौँ 5 नम्बरको, दिएको विषय हरफलाई पढेर विषयसँग उस्तै हुने कुरा छान्नुहोस्। हाङ्गुक सारामदुरुन यरमजोङ खाजाङ थौन फोङ्नारे साम्य थाङ्गुल मक्सुम्निदा। कोरियन मान्छेहरू यरुममध्ये सबैभन्दा गर्मी भएको फोङ्नालमा साम्गेथाल खान्छन्, साम्गेथाङ खान्छन्। साम्गेथाङुन थालग्वा हाम्के खनगाङे छौन छेरोइन इन्साम छाप्साल फाम मानुल दुङुल नखो फुक कुरिन उम्सिकिम्निदा। साम्गेथाङ चाहिँ कुखुरासँगसँगै चाहिँ स्वास्थ्यमा राम्रो हुने सामग्री इन्साम छाप्साल फाम मानुल जस्ता आदिलाई चाहिँ राखेर मजाले उमालेर उमाल्ने खानेकुरा हो। यरुमे तामुल मानी हुल्य खिउनी अप्सुल्ते तुगौन साम्गे थाङुल मगुमेन हिमी नाम्निदा। यरुममा पसिना धेरै बगेर चाहिँ शक्ति नभएको बेलामा तातो साम्गेथाङलाई खायो भने शक्ति आउँछ भनेर छ। एक नम्बरमा हेरौँ। साम्गेथाङुन हामगुक सारामदुरी यरुम ए मग्नुन सियोनहान उम्सिकिम्निदा। साम्गेथाङ चाहिँ कोरियन मान्छेहरूले यरुममा खाने शीतल खानेकुरा हो अथवा चिसो खानेकुरा हो। चिसो खानेकुरा होइन, यो तातो खानेकुरा हो। तगोन साम्गेथाङुल मगमेन हिमी नाम्निदा भनेछ नि त, तातो खानेकुरा हो, चिसो खानेकुरा होइन। हाङ्गुक सारामदुरुन साम्गेथाङुल मगुमेन खिउनी नान्दागो सेङ्गा खान्दा। कोरियन मान्छेहरू चाहिँ साम्गेथाङ खायो भने खिउन भनेको शक्ति चाहिँ नान्दाको सेङ्गा खान्दा आउँछ भनेर सोध्छन्। अब यही एन्सर भइहाल्यो। साम्गेथाङुन थालगुवा मोमे छोन छेरुरुल फुगास मान्द्रोन उम्सिकिम्निदा। साम्गेथाङ चाहिँ कुखुरासँगै शरीरमा राम्रो हुने चाहिँ सामग्रीहरूलाई चाहिँ भुटेर बनाउने खानेकुरा हो। भुटेर होइन, उमालेर हो। यसलाई भुटेर भनेको छ नि, भुटेर बनाउने होइन, उमालेर बनाउने हो। हाङ्गुक सारामद्रुन यरुमजुङ खाजाङ सियोनान नारे साम्गेथाङुल मक्सुम्निदा। कोरियन मान्छेहरू चाहिँ यरुम मध्ये सबैभन्दा शीतल भएको दिनमा साम्गेथाङ खान्छन्, होइन सबैभन्दा गर्मी भएको दिनमा चाहिँ खाने हो, शीतल भएको दिनमा होइन। भनेपछि दुई नम्बर मिल्यो। कोरियन मान्छेहरू चाहिँ साम्गेथाङ खायो भने शक्ति चाहिँ आउँछ भनेर भन्छन् रे, सोच्छन् रे। सिङ्गा गादा भनेको सोच्नु हो नि त, यो नदागो उन्दागो भनेको चाहिँ भनेर भन्नु, भनेर सोध्छन्, त्यस्तो भनेको त। भनेपछि छङदाबन इबन इम्निदा। ल अब हामी हेर्छौँ लिसनिङ। लिसनिङ हेरौँ, थेवा एक हेरौँ पहिला। 19 च्याप्टरको थेवा एक। यो थेवा फर्मालिटी पुरा गरेको मात्रै म बेला बेलामा भनिरहेकै हुन्छु, केही इम्प्रुभ हुँदैन। यहाँ लिसनिङ क्लासमा गरेको लिसनिङले तपाईँहरूलाई केही इम्प्रुभ हुँदैन।
와, 이게 무슨 음식이에요?
है।
와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요?
네, 불고기예요. 한번 먹어보세요.
불고기 요리법을 어디에서 배웠어요?
요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요?
아니요. 안 싱거워요. 아주 맛있어요.
थेवा दुई भनेपछि ट्र्याक नम्बर कति छ त? ट्र्याक नम्बर 120।
푸엉 씨는 요리하는 것을 좋아해요?
네. 요리하는 게 취미예요.
무슨 음식을 잘 만들어요?
저는 떡볶이를 잘 만들어요. 그래서 떡볶이를 자주 만들어서 먹어요.
떡볶이는 어떻게 만들어요?
떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요.
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
지금 김치찌개를 끓여요. अहिले चाहिँ खिम्चीचिगेलाई उमाल्ने हो भन्दैछ। अहिले चाहिँ खिम्चीचिगेलाई उमाल्ने हो भनेर भनिएको छ। ने खिम्चीचिगेरुल छुसेयो, हजुर खिम्चीचिगे दिनुहोस्। ने खिम्चीचिगेगा सिङ्ग हो, हजुर खिम्चीचिगे चाहिँ खल्लो छ। आनियो खिम्चीचिगेगा अप्सयो, होइन खिम्चीचिगे छैन। आनियो खिम्चीचिगेरुल आन कुर्यायो, होइन खिम्चीचिगे चाहिँ नउमाल्ने, उमाल्ने होइन भनेपछि अहिले उमाल्ने हो भनेर सोधेपछि होइन खिम्चीचिगे उमाल्ने होइन भन्नु पर्यो। 2 नम्बर मेरो
1.
요리하는 것을 좋아해요?
योरी हानुन गसुल छुवायो, खाना पकाउने कुरा मन पराउनुहुन्छ, खाना पकाउने कुरा चाहिँ राम्रो लाग्छ, मन पर्छ भन्दैछ। ने छेगा मान्दुरसयो, हजुर मैले बनाएँ। ने छे छुइमिनुन योरी हेयो, हजुर मेरो रुचि चाहिँ योरी हो। आनियो योरी खेसुरेस फियसयो, होइन योरी खेसुलबाट सिकेँ। आनियो छनुन हाङ्गुक उरिरोल छुवायो, होइन म चाहिँ कोरियन खानेकुरालाई मन पराउँछु। भनेपछि कोरियन खानेकुरा चाहिँ होइन कि खाना पकाउने कुरा मनपर्छ भनेर भन्दैछ। हजुर मेरो रुचि खाना पकाउने हो भन्नु पर्यो। छे छुमिनुन योरी हो, खाना पकाउने हो भन्नु पर्यो है त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
떡볶이가 어때요?
तकबोकी कस्तो हुन्छ? तकबोकी कस्तो हुन्छ अरे? चोगुम मेप्जिमान मासिसयो, अलिकति पिरो भयो भने मिठो हुन्छ। तकबोकी नुन इनबुन इयो, तकबोकी चाहिँ दुईजनाको लागि हो। यो इनबुन भनेको चाहिँ जनाको लागि भन्ने हुन्छ। यो इनबुन भनेको चाहिँ जनाको लागि। कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तो हुँदैन। कोरियामा चाहिँ कस्तो हुन्छ, हामीले काहीँ होटलमा खाना खान गयौँ भनेदेखि चाहिँ के गर्छौँ, यति भाग ल्याइदिनु, अथवा चाहिँ नेपालमा चाहिँ के गर्छौँ त भन्दाखेरि यति प्लेट ल्याइदिनु, अथवा चाहिँ हुन्छ नि यति केजी ल्याइदिनु, अथवा चाहिँ यति प्याक ल्याइदिनु, त्यस्तो अर्डर गरिन्छ। तर कोरियामा सबै कुराहरू त मिल्दैन। कति खानेकुराहरू चाहिँ 5जना जानुभएको छ सपोज भनेदेखि चाहिँ 5जनाको लागि ल्याइदिनु भनेर अर्डर गर्नुभयो भने उनीहरूले 5जनाको लागि एउटै सेटमा ल्याइदिन्छ। एउटै खाना भात ल्याइदिनु पर्यो सपोज मान्नुभयो भने भातलाई त त्यसरी 5जनालाई ल्याउन मिल्दैन। कति खानेकुराहरू चाहिँ त्यसरी सेट सेट ल्याउन मिल्ने खानेकुराहरू हुन्छ। अनि त्यसरी 5जनाको लागि ल्याइदिनु भनेर अर्डर गर्नुभएको छ भने 5जनालाई एकै ठाउँमा ल्याएर राखिदिन्छ। अनि आफैले पस्केर खाने, आफैले मिलाएर खाने। अब कसैले थोरै खाला, कसैले धेरै खाला। त्यस्तो गर्दाखेरि चाहिँ अलिकति फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भन्दाखेरि अब खाना खान जाँदाखेरि कम खाने छ भनेदेखि चाहिँ कम खाँदाको पनि पैसा त फुल नै तिर्नु पर्यो, अथवा चाहिँ धेरै खाने छ भनेदेखि पनि अब धेरै खाने र कम खानेको चाहिँ त्यहाँ त एउटै हुन्छ रेट। अब अरू तौलेर दिने अथवा चाहिँ प्लेट अनुसार गोटा अनुसार हुने भइदियो भए चाहिँ जसले बढी खान्छ कम खान्छ त्यही अनुसारको रेट हुन्थ्यो। जस्तो खानाको कुराहरू हुन्छ नि, भात भनौँ न, भात खाने बेलामा त धेर खाए पनि थोर खाए पनि एउटै रेट हुन्छ। हो त्यस्तो बेलामा चाहिँ 5जनाको लागि माग्यो भनेदेखि चाहिँ थोरै खानेलाई थोरै दिने, धेरै खानेलाई धेरै दिने गरेर त्यसरी चाहिँ मगाउँछ है। अब 5जनालाई अथवा चाहिँ 2जनालाई मगाएको छ भनेदेखि चाहिँ ठ्याक्क उनीहरूले छुट्याएर होइन कि एउटै सेटमा ल्याइदिन्छ, अनि आफैले पस्केर खाने छुट्याएर खाने त्यस्तो कुराहरू हुन्छ। भनेपछि तकबोकी चाहिँ 2जनाको लागि हो भनेर भनेको, यो चाहिँ 2जनाको दुई भाग हो भनेको। अनि छेसो हागो यङनेमुल नक्खो कुरिसेयो, छेसो भेजिटेबल र मरमसला राखेर चाहिँ उमाल्नुहोस्। तकबोकीरुल छाजु मान्दुरसम्म गयो, तकबोकीलाई चाहिँ प्राय बनाएर खान्छु भनेपछि क्वेसन के छ, तकबोकी कस्तो हुन्छ भन्दैछ। तकबोकीको स्वाद कस्तो हुन्छ त? चोगुम मेप्जीमान मासिस मिठो हुन्छ अरे, अलिकति पिरो भए तापनि मिठो हुन्छ।
1.
4-5 को हेरौँ। दुईजना मान्छे के को बारेमा कुरा गरिरहेछ।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번. 찌개 맛이 어때요?
조금 싱거워요.
चिगेको स्वाद कस्तो हुन्छ? अलिकति खल्लो हुन्छ। स्वाद कस्तो हुन्छ? अलिकति खल्लो हुन्छ। भनिसके पछाडि के के को कुरा गरेको होला त? सिक्ताङको उइची लोकेसन, लोकेसन चाहिँ अब त्यस्तो हुँदैन। योरी छेर्यो खाने पकाउने सामग्री, अनि शिक्षा छाङ्सो खानाको ठाउँ, उम्सिक ए मात खानेकुराको स्वाद भनेपछि खानेकुराको स्वादै भयो। स्वाद कस्तो हुन्छ भन्छ सिङ्गयो भन्दैछ, त्यही त कुरा। 5 नम्बरको हेरौँ, छेर्यो सामग्री, खागे पसल, उता भातको लागि। अनि यसले भन्दैछ भन्नु,
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
फुलकोकी बनाउने विचार हो भने कस्तो मासु किन्नै पर्ला? गाईको मासु, बङ्गुरको मासु सबै ठिकै हुन्छ भन्यो। भनेपछि फुलकोकी बनाउने बेलामा कस्तो मासु किन्नु पर्ला रे, अनि त्यसपछि गाईको मासु अनि अर्को चाँचेको मासु जस्तो पनि ठिकै हुन्छ भनेपछि मूल्य, सपिङ, स्वास्थ्य, सामग्री, सामग्री नै भयो नि त। स्वास्थ्य, सामग्री, मूल्य र सपिङ मध्ये सामग्री नै भयो। किन भन्दाखेरि अब कस्तो खालको सामग्री आवश्यक पर्छ भने जस्तो कुरा चाहिँ गर्यो। ल हामी अर्को च्याप्टर सुरु गरौँ है त, अलिकति समय बाँकी रह्यो। अब हामीले चाहिँ सानो सानो कुराहरूलाई डिपली रूपमा जानुपर्ने आवश्यकता छैन, त्यही भएर अलिकति अलिकति अगाडि बढ्नुपर्छ, अलिकति फास्ट जानुपर्छ। 20 च्याप्टर हेरौँ।
두 사람은 무엇에 대해 말하고 있?
20 च्याप्टरको हेरौँ। इन्टरनेट वा स्मार्टफोन, इन्टरनेट र स्मार्टफोन दुईटै आगन्तुक शब्दहरू हुन्, इङ्ग्लिसबाट आएका शब्दहरू। इन्टरनेट हेर्नु इङ्ग्लिस शब्द छ, स्मार्टफोन इङ्ग्लिस शब्द छ। यो चाहिँ याद गर्नु होला है, प्राय गरेर मिल्छ। आगन्तुक शब्दहरू, इङ्ग्लिसबाट आएका आगन्तुक शब्दहरू प्राय के हुन्छ त भन्दा ओरिजिनल अक्षरमा लेखेको हुँदो रहेछ। त्यसलाई चाहिँ हल्का रूपमा ख्याल गर्नुभयो भनेदेखि चाहिँ सबैतिर त मिल्दैन, तर धेरै जस्तो कुराहरू मिलेको देखिन्छ। छिगुम महयो, अहिले के गर्नुहुन्छ, के गर्नु भएको? होथेरुल खम्से गएको इच्छा हो, होटललाई चाहिँ सर्च गरिरहेको छु। खम्से गादा भनेको सर्च गर्नु, सर्च गरिरहेको छु भनेपछि अब यो चाहिँ कतै जान लागेको होलान् अथवा चाहिँ एहेङतिर जान लागेको होलान्, अनि कुन होटलमा बस्ने भनेर चाहिँ सर्च गरिरहेको कुराहरूको बारेमा भने जस्तो कुरा गर्दैछ। मुनपपमा हेर्नु, गोइत्ता, गोइत्ता भनेको चाहिँ इरहेको हुनु, छिनिङ भनेको अब प्रोसेस भन्न खोजेको प्रक्रिया, गोइत्ता भनेको चाहिँ इरहेको हुनु, प्रक्रियामा हुनु भने जस्तो हुन्छ नि त। छिनिङ भनेको चाहिँ प्रक्रिया, प्रोसेसिङको गोइत्ता, गइरहेको हुनु, अब त्यो त प्रक्रियामै हुन्छ नि त, गइसकेको हुँदैन। अनि लयो उल्लेयो भनेको चाहिँ यो भनेको नि अब जस्तो सुकै बेलामा पनि प्रयोग गर्न मिल्छ, एन्सर दिने बेलामा, क्वेसन गर्ने बेलामा हामीले त्यतातिर छलफल गरौँला। अहुइमा इन्टरनेट खलेन अहुई इन्टरनेटसँग सम्बन्धित शब्दावली र स्मार्टफोन खलेन अहुई स्मार्टफोन सम्बन्धी शब्दावली। मुनुवा छङ्गुमा चाहिँ फेदाल एप भनेर छ, फेदाल एप भनेको डेलिभरी एप। हाक्सुक मफ्यो इन्टरनेट सेङवारे थे मारल सित्ता, इन्टरनेट जीवनयापन सम्बन्धी बारेमा भन्न सकिन्छ र स्मार्टफोन सायङ हे थे मारल सित्ता स्मार्टफोन प्रयोगको बारेमा भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। अहुइमा इन्टरनेट खलेन अहुई शब्दावली, इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो। अनि वेबसाइट हो website, home page home page, फ्लगु blog vlog, यो सबै के भयो इङ्ग्लिस शब्द। इन्टरनेट, वेबसाइट हो वेबसाइट, होम पेज, फ्लगु सबै के भयो इङ्ग्लिस शब्द भयो। यो अर्को इमेल, यो पनि इङ्ग्लिस शब्द भयो। यो सबै चाहिँ इङ्ग्लिस शब्द। खमसेक भनेको सर्च, यहाँ नेबर भनेर दिएको छ। नेबर भनेको चाहिँ हाम्रो माथिपट्टि यहाँ देख्नुहुन्छ नि, हाम्रो गुगल सर्च भने जस्तै कोरियाले चाहिँ गुगलभन्दा धेरै उनीहरूको आफ्नै एउटा सर्च गर्ने साइटहरू छ, सर्च गर्ने एउटा वेबसाइट जस्तो अथवा चाहिँ एउटा इन्जिन जस्तो भनौँ न, सर्च इन्जिन छ। वेबसाइट गुगल हामीले भने जस्तै नेबर भन्ने छ। नेबर एकदम धेरै खतरै चलाउँछन् उनीहरूले, खतरै चल्छ नेबर। अनि छेथिङ च्याटिङ भइहाल्यो।
ह्वासङ छेथिङ, ह्वासङ भनेको चाहिँ भिडियो च्याटिङ अथवा चाहिँ भिडियो कल। अनि होयोन खाइप र होयोन थालथोइ भनेको छ। होयोन खाइप भनेको चाहिँ सदस्य दर्ता र होयोन थालथोइ भनेको चाहिँ सदस्यलाई चाहिँ यहाँ भनेको छ नि साइन अप र डिलिट ओन्स एकाउन्ट भनेको छ। भने चाहिँ यो थालथोइ भनेको चाहिँ यसलाई चाहिँ हटाउने, डिएक्टिभेट गर्ने र खाइप भनेको दर्ता गर्ने। कसरी बुझ्न सकिन्छ यो भन्दाखेरि जस्तै हामीले फेसबुकमा खाइप गर्ने भनेको चाहिँ फेसबुक अकाउन्ट बनाउने भनेर बुझ्न सक्नुहुन्छ, फेसबुकमा दर्ता गर्ने, फेसबुक अकाउन्ट बनाउने। अनि फेसबुकमा यो चाहिँ होयोन खाइप गर्ने, सदस्यता दर्ता गर्ने। र अर्को चाहिँ होयोन थालथोइ भनेको चाहिँ सदस्य त्यसलाई चाहिँ हटाउने भनेको चाहिँ अब फेसबुक हामी डिएक्टिभेट गर्छौँ नि कोही बेला, हो त्यस्तो बेलामा त्यसलाई भन्छ थालथोइ, सदस्यता बन्ने सदस्यता हट्ने त्यस्तो कुरा। अनि आइडी अथवा चाहिँ फिमेल बन्नु हो, आइडी भनेको आइडी भइहाल्यो, फिमेल बन्नु हो, फिमेल गोप्य बन्हो नम्बर, गोप्य नम्बर, गोप्य नम्बर भनेको पासपोर्ट। अनि logo in logo out, login log out भइहाल्यो। इन्टरनेट क्याफे, इन्टरनेट क्याफे भनेछ। इन्टरनेट क्याफे भनेको नि त्यो के हो, इन्टरनेट क्याफेमा चाहिँ गएर यो कफी हुने खालको क्याफे चाहिँ होइन कि त्यहाँ गएर गेम सेम खेल्न मिल्ने साइबर क्याफे जस्तो टाइपको भनौँ न, साइबर भनौँ न, साइबर जस्तो टाइपको हो इन्टरनेट क्याफे भनेको चाहिँ। यहाँ गएर कफी सफी खाने भन्ने कुरा चाहिँ होइन। अब यसमा हेर्नुहुन्छ भने सबै इङ्ग्लिस शब्द छ, इन्टरनेट इङ्ग्लिस शब्द, वेबसाइट यो पनि, होम पेज इङ्ग्लिस शब्द, फ्लगु इङ्ग्लिस शब्द, अनि छेथिङ पनि च्याटिङ इङ्ग्लिस शब्द, खमसेक भन्ने मात्रै इङ्ग्लिस शब्द होइन, अनि इमेल इङ्ग्लिस शब्द, यो चाहिँ इङ्ग्लिस शब्द भएन, आइडी इङ्ग्लिस शब्द, logo in logo out English शब्द, इन्टरनेट क्याफे इङ्ग्लिस शब्द, सबै चाहिँ इङ्ग्लिस शब्द नै छ। यसमा चाहिँ प्राय गरेर यहाँ भएका शब्दहरू अथवा चाहिँ इन्टरनेट सम्बन्धी शब्दहरू त भर्खर भर्खर आएका शब्दहरू हुन् नि त। भर्खर भर्खर आएका शब्दहरू भएको कारणले गर्दाखेरि चाहिँ यो अब सबै भाषामा चाहिँ वर्ल्ड वाइड रूपमै यस्तै यस्तै भाषा नै चल्छ। अब हाम्रोमा नि हेर्ने हो भनेदेखि चाहिँ कम्प्युटरको नेपाली नाम पनि छ, फोनको नेपाली नाम पनि छ, सबैको नेपाली नाम छ नि त। तर पनि मान्छेहरूले नेपाली नाम युज गर्दैनन्। अब कोरियनहरूको पनि नेपाली यसको कोरियन अक्षरका कोरियनमा भन्न मिल्ने अथवा चाहिँ कोरियन भाषाका शब्दहरू अथवा चाहिँ भोकाबुलरीहरू त छ होला, त्यही पनि यिनीहरूले यो युज गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ त्यस्तो हो। चार्ज थाम्दैन कि यो 19। खुल भनेको चाहिँ हरफ भयो, सुदा भनेको लेख्नु भइहाल्यो, फोनेदा भनेको चाहिँ पठाउनु, फोनेदालाई फुचिदा पनि भन्छ, फु अनि छवाला छिदा, अर्को थ फाचिम अनि इदा, फुचिदा भनेको चाहिँ टाँस्नु भयो, फु अनि छवाला छिदा चाहिँ पठाउनु। खुरिमुल फोगो मुन्जाङ लानसँग छ, चित्रलाई हेरेर वाक्यलाई पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। छनुन खाजोक दुल्हागो छाजु, म चाहिँ परिवारसँग प्राय, यो चाहिँ वासाङ छेथिङ हो, यो वासाङ छेथिङुल हेयो, वासाङ यहाँ भनेछ नि माथि, वासाङ छेथिङुल हेयो, वासाङ छेथिङलाई गर्छु। आछिमे होइसा हेस, बिहानमा होइसाबाट होइसामा चाहिँ यो के भयो त इमेल, इमेल उल फनेस, इमेललाई पठाउँछु। यो चाहिँ के भयो त खमसेक भयो। छनुन मोर्नुन गसे इसुल्ते, म चाहिँ मरुदा भनेको थाहा नहुनु, थाहा नहुने कुरा चाहिँ भयो भने भएको बेलामा खमसेक उल हेयो, खमसेक गर्छु, सर्च गर्छु। हाङ्गुक ए वास, कोरियामा आएर डट ए खुरुल सुगोइसयो, डटमा हरफ लेखिरहेको छु, डटमा हरफ लेखिरहेको छु भनेपछि अब यो के हो, यो वेबसाइट हो, वेबसाइट कि के हो, होम पेज कि के हो यो ब्लग रहेछ, फ्लगु, फ्लगु ए खुरुल सुगैसयो, ब्लगलाई चाहिँ हरफ लेखिरहेको छु अथवा चाहिँ पोस्ट लेखिरहेको छु भन्ने कुरा। गोइताको कुरा छ हेर्नु त, मुनपप गोइता भनेको इरहेको हुनु, छिनिङ भनेको प्रोसेस, प्रोग्रेसमा छ भन्ने कुरा। गोइतानुन थोङसाय फुच्छ अत्तन हेङ्गुइका छिनिङ जुङ इ गना खेसोक थोइमुल नाथानेन्दा। गो इत्ता चाहिँ थोङसामा टाँसिएर कस्ता अथवा त्यस्ता अथवा यस्ता भनौँ, यस्ता अथवा त्यस्ता क्रियाकलाप चाहिँ छिन्याङ जुङिगना यो प्रोसेसिङमा अथवा प्रक्रियाको मध्येमा भएको अथवा खेसोक थोइमुल नाथानिन्दा लगातार हुने कुरालाई चाहिँ जनाउँछ, लगातारलाई जनाउँछ भनेछ। अब यो चाहिँ प्रोसेसमा हुने अथवा चाहिँ लगातार भइरहेको कुरालाई जनाउँछ, त्यही त हो यो इरहेको हुनु। माधुसिगा सिक्ताङे स छमसिमुल मग्गो इसयो, माधुजी चाहिँ सिक्ताङमा छमसिम खाइरहेको छ। युसुफजीनुन छिगुम इराको इसयो, युसुफजी चाहिँ अहिले काम गरिरहेको छ। छिगुम म आएको इसयो, अहिले के गरिराख्नु भएको छ। होइसै खाएको इसयो, होइसामा गइरहेछ। यहाँ भएको सबै के छ, प्रक्रियामा छ नि त, पुरा भइसकेको छैन।